अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङकोट। एकन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हजुर, सबै जिम्मेवारी अलिअलि आफूसँग भएको पैसा जम्मा गरेर भाइ बहिनीलाई पढाउने, अनि गीत सङ्गीतमा अलिकति आफै गर्नुपर्छ। सुरु सुरुमा त आफै गर्छु। त्यागे मैले सब तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ। मैले भन्न पनि सक्दैन, कतिपय कुराहरू व्यक्त गर्न पनि सकिँदैन। मम्मीलाई यस्तो आफैलाई दुःख होला, आफैमा दुःख होला, तर मेरो दुःखको कुराहरू सुनाउन मन पनि लाग्दैन। त्यही कुरामा चाहिँ दुःख लाग्छ। कि त मलाई कुरेर बस भन, नत्र छोरी मुटुमै धस भन, पर्खिन बसे।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ। तपाईँहरूमा आज हामी नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। पछिल्लो समयमा धेरै नव प्रतिभाहरू हाम्रो मिडियामा ल्याउने गरेका छौँ। त्यसैलाई निरन्तरता दिँदै आज पनि हाम्रो फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ एकजना राम्री बहिनी आउनुभएको छ, एकजना नवप्रतिभा हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ बहिनी।
हजुर, धन्यवाद।
तपाईँको छोटो परिचय दिनुहोस्।
मेरो नाम लक्ष्मी विशी, घर प्युठान।
प्युठान। प्युठानको मान्छेहरूले काठमाडौँमा के गर्दै हुनुहुन्छ?
गीत सङ्गीतमै छु।
हुन त यहाँभन्दा अगाडि विनोद परियारसँग दोहोरी त खेल्नु भएको छ होइन, र तपाईँको आवाज राम्रो रहेछ। त्यसपछि हामीले चाहिँ एउटा छुट्टै अन्तर्वार्ता गर्दैछौँ। आज तपाईँको मुखारबिन्दुबाट धेरै गीतहरू सुन्नेछौँ होइन त?
हजुर, हुन्छ।
अनि प्युठानको मान्छे काठमाडौँ आउनु भएको छ, राति दोहोरी साँझ, दिउँसो लाइभ दोहोरी, समय म्यानेज कसरी गर्नुहुन्छ, गाह्रो हुँदैन?
गाह्रो त हुन्छ, तर म्यानेज भइरहेछ।
भइरहेछ होइन?
हजुर, सङ्घर्ष गर्नै पर्यो।
सुरुमा एउटा मिठो आवाज सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोड्नेछौँ।
त्यागे मैले सब तिम्रै नाउँमा, तिमीले मैलाई त्याग दियौ कहाँ जम्मा, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो है, जति सुन्यौँ त्यति आनन्द लाग्ने खालको। यस्तो रुखा मुनि बसेर होइन शिरशिर हावा चलिरहेको छ, तपाईँको स्वर सुन्दा झन् मजा आइरहेको छ र हेर्ने दर्शकले पनि त्यत्तिकै आनन्द मानेर हेर्दै हुनुहुन्छ होला। फेरि अर्को एउटा कुनै गीत गाउनुहोस्, त्यसपछि फेरि कुराकानीलाई जोडौँला।
कि त मलाई कुरेर बस भन, नत्र छोरी मुटुमै धस भन, पर्खिन बसे। नमरे बाँचे कालैले साँचे, कुनै दिन भेटौला बसे।
छोटो गाउनुभयो तर मिठो गाउनुभयो। के छ काठमाडौँमा परिवार नै यतै हुनुहुन्छ कि?
छैनौँ, भाइ बहिनीसँग छु।
को को हुनुहुन्छ यहाँ चाहिँ? भाइ अनि बहिनी तपाईँ बस्नुहुन्छ, अरू घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर हजुर, बाबा मम्मी एउटा भाइ।
ए, अनि के गर्नुहुन्छ त गाउँमा बाबा मम्मीले?
हजुर, बाबा मम्मी घरमै हुनुहुन्छ, बाबा चाहिँ इन्डिया हुनुहुन्छ।
ए, जे होस् रोजगारीको सिलसिलामा इन्डिया हुनुहुन्छ होला होइन त बाबा चाहिँ?
हजुर
कतिको गाह्रो हुँदो रहेछ त प्युठानबाट कलाकार बन्छु भनेर काठमाडौँसम्म आउनुभएको छ होइन?
हजुर,
अनि यो साङ्गीतिक क्षेत्रमा यात्रा गर्दा आफ्नो सपनालाई पुरा गर्न खोज्दै गर्दा कतिको गाह्रो हुँदो रहेछ?
धेरै गाह्रो छ।
सबै जिम्मेवारी तपाईँले नै यता हेर्नुहुन्छ भाइ बहिनी?
हजुर, सबै जिम्मेवारी अलिअलि आफूसँग भएको पैसा जम्मा गरेर भाइ बहिनीलाई पढाउने, अनि गीत सङ्गीतमा अलिकति आफै गर्नुपर्छ।
ए
सुरु सुरुमा त आफै गर्छु, सबै खर्चहरू आफै गर्छु। कहिलेकाहीँ चाहिँ घरमा नि पठाउँछु, सकेको गरिरहेको छु।
भनेपछि आफूले कमाएको केही पैसाले भाइ बहिनीलाई पढाउने होइन, अझ घरमा पठाउने पनि गर्नुहुन्छ।
हजुर हजुर
जे होस् दुःखै छ।
हजुर, दुःखै छ।
कतिको लाग्छ त म पछि गएर राम्रै कलाकार बन्छु भन्ने कतिको सपना देख्नुहुन्छ?
सपना त ठुलै देखेर आएको हो, आउन त अब भने जस्तो हुँदो रहेनछ।
के कुराले रोक्दो रहेछ?
त्यही आर्थिकै हो।
आर्थिकले गर्दा चाहिँ अगाडि बढ्न दिँदो रहन्छ है सोचेको।
हजुर हजुर
धेरैकै समस्या यही नै हो होइन त?
हजुर।
र फेरि एउटा गीत गाइदिनुहोस् कुनै, त्यसपछि फेरि कुराकानीलाई जोडौँला। हामी गीत सुन्दै अनि कुराकानीलाई जोड्ने गर्छौँ।
एक अन्जुली खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। खुवाए पानी तिम्रै हातको राखेर सिरानी, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
हाँसी खुसी रमाउ है बाचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। निकै मिठो, एकदमै चलेकै गीत गाउनुभयो होइन त?
हजुर
के छ दोहोरी साँझमा काम गर्नुहुन्छ, रात्रिकालीन व्यवसायी छ होइन, पक्कै पनि गाह्रो त हुन्छ होला। यति किन दोहोरीमा छोरी मान्छेलाई हेर्ने नजर अलिक फरक हुन्छ र तपाईँलाई त्यस्तो नजरले कसैले हेरेको छ त, केही भन्छ त?
हजुर, त्यो नराम्रा मान्छेहरू पनि आउनुहुन्छ, राम्रा मान्छे पनि आउनुहुन्छ कतिपयहरू। तर नराम्रो मान्छे आउनुभयो, नराम्रो बाटो के अरे
त्यहाँ नराम्रो व्यवहार गरिन्छ छोरी मान्छेलाई पनि भन्ने हामीले कहीँ कतै सुनेका हुन्छौँ, के हो यो यथार्थ?
त्यो आफूबाट हुने हो। आफू ठिक भएपछि काहीँ कतै पनि नराम्रो हुँदैन।
हुँदैन है
दोहोरी भन्दा बित्तिकै नराम्रो चाहिँ हुन्छ होइन, नराम्रो चाहिँ सुन्नेमा चाहिँ त्यो आउँछ, तर पनि नराम्रो छैन, मलाई त्यति नराम्रो लाग्दैन।
आफ्नो पाठशाला जस्तो लाग्छ।
भनेको एउटा सुन्नमा आएको हो होइन, र तपाईँहरूको लागि एउटा पाठशाला हो।
हजुर
पहिला आफू ठिक भयो भने सबै कुरा ठिक हुन्छ भन्ने चाहिँ तपाईँको भनाइ हो होइन त?
हजुर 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 हजुर।
प्युठानमा छँदै गीतहरू गाउनुहुन्थ्यो सानैदेखि नै
सानैदेखि गाउँथेँ, अवसर नपाएको मात्रै हो।
है?
हजुर
भनेपछि स्कुलका कार्यक्रमहरूमा गाउँदै गाउँदै अगाडि यसरी नै आउनुभयो होला।
हजुर। स्कुलको कार्यक्रमहरूमा अनि गाउँतिर हुन्छ नि त्यस्तो कार्यक्रमहरूमा गाइरहेको थिएँ। अनि सबैले राम्रो राम्रो भन्दै जाँदाखेरि राम्रो हो कि भन्ने जस्तो लाग्थ्यो। अनि यहाँसम्म आएँ, एक्लै सङ्घर्ष गरिरहेको छु।
एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ होइन?
हजुर।
सबैले राम्रो भन्दै जाँदा के खासमा तपाईँलाई चाहिँ कतिको राम्रो लाग्यो त, यो क्षेत्र कतिको मन पर्यो त?
क्षेत्र त राम्रै लाग्यो हो होइन, क्षेत्र राम्रो हो, तर गर्दैछु, सङ्घर्ष गर्दैछु।
जे साधना गर्दै हुनुहुन्छ यसमा पनि खुसी हुनुहुन्छ होइन त? जे सङ्घर्ष गर्दैमै खुसी हुनुहुन्छ।
हजुर, खुसी छु, खुसी छु। अब एक दिन, एक न एक दिन चाहिँ अवश्य पुरा होला मेरो सपना पनि।
र सबै होइन जति पनि चर्चित कलाकार हुनुहुन्छ तपाईँले जस्तै सङ्घर्ष गर्दै गर्दै जाँदा चाहिँ होइन त्यो उचाइमा हुनुहुन्छ।
हजुर।
पक्कै पनि आशा गरौँ एक दिन तपाईँ सफल हुनुहुनेछ र प्युठानीकी चेली हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुपर्छ। दर्शकबिन यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। र अब कुन गीत सुनाउनुहुन्छ आज चाहिँ मिडियामा हामी तपाईँको धेरै गीतहरू सुन्नेछौँ।
हुन्छ। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाकुरीको बोट।
यति नै होइन त?
हजुर।
त्यो क्षेत्रमा यात्रा गर्दै गर्दा कहिलेकाहीँ दुःख कठिनाइ आएको त्यस्तो दिनहरू छ एकदमै सम्झिन लायक होइन त्यो क्षण?
छ, धेरै छन् होइन। अब दोहोरीमा काम गरिसके पछाडि मान्छेहरूको हेर्ने नजरहरू होइन, अनि रुममा जाँदाखेरि कहिलेकाहीँ ढोका नखोलिदिने, अब रुम पाउनै गाह्रो हुन्छ दोहोरी साजमा काम गरिसके पछाडि, पहिलो कुरा होइन।
के दोहोरी साँझमा काम गर्नेलाई रुम पाउन गाह्रो हुनुको कारण के खासमा?
अब रातिको बेला हुन्छ होइन, अनि धेरै मान्छेहरू त आफ्नो गेट लाएर बसेका हुन्छन् होइन, त्यही भएर पनि होला,
घरपट्टि आउने भनेपछि खासै रुम पाइँदैन होइन त?
त्यही भएर हजुर खासै पाइँदैन।
अरू त्यस्तरी होइन दुःख पाएर कुनै बेला रुनु भएको त तपाईँ?
रोएको छु नि।
के कारणले रुनुहुन्छ?
कहिलेकाहीँ घर मम्मीले दुःखको कुराहरू गर्दाखेरि होइन, त्यस्तै आफूले गर्दै जाँदा पनि कतिपय कुराहरू नपुगे अपुरो अपुरो भइराख्दा पनि, हुन त आवश्यकताहरू मान्छेको जीवनमा आइरहेको छ होइन, तर पनि कहिलेकाहीँ एक्लो महसुस हुन्छ नि त, आफूलाई साथ सपोर्ट गर्ने कोही नहुँदाखेरि आफूलाई एक्लो महसुस हुँदा यो काठमाडौँको ठाउँमा, अनि तिनै कुराहरूले गर्दाखेरि।
आइरहेको र तपाईँ कहिलेकाहीँ भन्नुभयो होइन एक्लो महसुस हुन्छ, एक्लोपनको फिल हुन्छ भन्नुभयो, त्यस बेलामा कसको याद आउँछ बढी?
हजुर। त्यो बेलामा चाहिँ मम्मीको याद आउँछ।
के भन्नुहुन्छ मम्मीले?
मैले भन्न पनि सक्दैन, कतिपय कुराहरू व्यक्त गर्न पनि सकिँदैन। मम्मीलाई यस्तो आफैलाई दुःख होला, आफैमा दुःख होला, तर मेरो दुःखको कुराहरू सुनाउन मन पनि लाग्दैन, त्यही कुरामा चाहिँ दुःख लाग्छ,
भन्नुहुन्न मम्मीलाई यस्तो दुःख छ, यति दुःख गर्दैछु भनेर चाहिँ कहिले भन्नुहुन्न होला है तपाईँले, जति दुःख परे पनि।
खासै भन्दैन।
अनि बाबा इन्डिया हुनुहुन्छ भन्नुभयो, बाबासित बाबाले के भन्नुहुन्छ?
मेरो एउटा गीत आउन हुन्न है, सेयर गरिदिइहाल्नुहुन्छ क्या बाबाले, यति धेरै खुसी हुनुहुन्छ क्या होइन। उहाँहरूकै साथ सपोर्टमा आएको, तर उहाँहरूको कलाकार बनाउँछु छोरीलाई, ठुलो कलाकार बनाउँछु भनेर मात्रै पनि हुने रहेनछ, आफ्नो आर्थिकले पनि दिनु पर्यो।
आउने रहेन हजुर।
मेरो चाहिँ किन सकिनँ भने पछाडि अलिक दुःखै छ घरमा पनि, बहिनीलाई मुटुको अपरेसन गर्नु पर्यो, अनि त्यही ऋणहरू तिर्न ठिक्क हुन्छ बाबाले कमाएको। अनि अहिलेसम्म पनि बहिनीको अवस्था त्यस्तै त्यस्तै छ, अपरेसन त भइसक्यो। अनि अब धेरै चाहिँ मैले नै हेर्नुपर्छ कि यता हेर्नु पर्यो, अब यति पैसाले चाहिँ म गीत गर्छु है भनेर सोच्छु। अनि सबै अब भाइ बहिनी खर्चहरू हेर्नुपर्छ, त्यही हो।
त्यही हो है।
हजुर।
तपाईँ घरको जेठो छोरी हो?
हजुर, म जेठी छोरी हो।
त्यसले पनि अलि जिम्मेवारीमा पर्नुभयो होला होइन त छिट्टै नै?
हजुर, धेरै जिम्मेवारी छ ममा।
भनेपछि म्यानेज गर्न त गाह्रै हुन्छ होला होइन? अब तपाईँले कमाएको पैसाले उता बहिनीको उपचार, उता भाइ बहिनीलाई पढाउनु पर्यो, अनि घरमा पठाउनु पर्यो, एउटा छोरी मान्छेले।
हजुर, गाह्रै छ।
जे होस्, गाह्रोको बावजुद पनि लड्दै अगाडि बढ्नु भएको छ।
हजुर, जति ठुलो दुःख आए पनि दुःखै होइन जस्तो लाग्न थालिसक्यो अहिले त। दुःख सङ्घर्षमै छु। अब दुःख सुख भन्ने कुरा जीवनमा आइरहने हो होइन।
कसैले गीत गाउने अवसर त्यस्तो दिनुभएको छैन तपाईँलाई?
दिनुभएको छैन, दिन्छु त धेरैले भन्नुहुन्छ तर दिनुभएको छैन।
गीत दिन्छु भनेर आश देखाउने चाहिँ धेरै नै हुनुहुन्छ होइन त?
हजुर, यो क्षेत्रमा आश देखाउनेहरू धेरै हुन्छन्।
मैले सुनेको छु होइन, यो क्षेत्रमा आश देखाउने धेरै हुन्छन् तर आश निराशमा परिणत हुन्छ भन्नुहुन्छ, तपाईँलाई पनि त्यस्तो पर्न गयो?
अब हजुर, मलाई त्यस्तो भयो। सुरुमा गीत दिन्छु यस्तो यस्तो भन्दा चाहिँ मलाई हो कि भन्ने टाइपको हुन्थ्यो क्या होइन। अनि पछि ठिकै छ, आफूले नगर्दासम्म केही हुने पनि होइन। बिस्तारै अब भाइलाई पढाउँछु, भाइ बहिनीलाई पढाउँछु, अनि भाइलाई पढाइसकेपछि बाहिर पठाइसकेपछि भाइले पठाएपछि गीत सित गरौँला, आफूले अब आफूलाई मात्रै कमाएको पैसा आफूलाई मात्रै गराउन सक्यो भने पनि अब त्यो पैसाले पनि गरौँला भन्ने सोचमा छु। अब के गर्नु
र अब फेरि एउटा गीत गाइदिनुहोस्, अलि भावुक पनि हुनुभएको छ होइन?
हुन्छ। ए तिमी जानी जाजैमा चढाइ मिल्दैन र लैजाउन मलाई कपाल कोरेर, नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
कपालु कोरेर निकै मिठो गीत गाउनुभयो। र अब हामी बिदा हुने बेला भएको छ। यतिन्जेल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ होइन, मलाई यहाँसम्म बोलाएर केही कुराहरू बोल्ने, दुई चारवटा गीत गाउने अवसर दिनुभयो होइन। अनि मेरो गीतहरू सुनेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद छ होइन। अनि मेरो गीतलाई माया गरिदिनु होला। म चाहिँ नयाँ नयाँ हो, हजुरहरूको साथ सपोर्टले म अगाडि बढ्नेछु होइन। कस्तो छ मैले सुधार्नुपर्ने कुराहरू सुधारौँला, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, धन्यवाद।
लक्ष्मीजीले भनिसक्नुभयो उहाँको आवाज कस्तो छ, जस्तो छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र हाम्रो च्यानलमा तपाईँ नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि उहाँ जस्ता नवप्रतिभाहरू धेरै ल्याउन बाँकी छ भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्री र सौरभ छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै नवगायिका लक्ष्मी विशीसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।